त्यो साम्पाङको हो। म तागत हेर्न चाहन्छु, जन्मसङ्ग्रहको माग गर्छु। म तपाईँको मिडियाका मार्फतबाट म चुनौतीका साथ भन्न चाहन्छु, धर्मनिरपेक्ष धर्म नभएको देश राख्ने कि सनातन धर्म भएको राष्ट्र राख्ने, जन्मसङ्ग्रह गरेर देखाऊ। म च्यालेन्ज गर्न चाहन्छु त्यो साम्पाङ, ती दल र देशको प्रधानमन्त्रीसँग। म अब बालेन शाह प्रधानमन्त्रीलाई एक मिनट पनि त्यो सिंहदरबारको शासनमा प्रधानमन्त्रीमा बस्ने नैतिक अधिकार छैन, राजीनामा दिएर भागे हुन्छ बालेन प्रधानमन्त्रीज्यूलाई। मेरो यो चेतावनी पनि हो। तपाईँ बालेन प्रधानमन्त्रीज्यू, तपाईँले यो देशको राष्ट्रको अखण्डता, राष्ट्रको स्वाधीनता र राष्ट्रको स्वाभिमानको विरुद्धमा बोल्ने तपाईँसँग अधिकार छैन। यो देश हिन्दू सनातन हिन्दू अधिराज्य नेपालको तमाम 94% ओमकार परिवारको देश हो। यो किराँत, जैन, बुद्धिस्ट, सिख, मुस्लिम सबै सनातनीहरूको देश हो। यो सनातनीहरूको भएको देशमा काङ्ग्रेस, एमाले, माओवादी, कम्युनिस्टहरूले ल्याएको गणतन्त्रको त्राहिमाम बनाएर नेपाल जनताको स्वाधीनता र स्वाभिमान लुटेर नेपाली जनतालाई भ्रष्टाचार गरेर नेपाली जनताको रगत पिएर र नेपाल राष्ट्रको स्वाधीनता र स्वाभिमानलाई कमजोर बनाए गणतन्त्रले भनेर भाद्र 23 र 24 गतेको त्यो अथाह ठुलो क्रान्तिबाट परिवर्तन गरेर ल्याएको तपाईँ बालेन प्रधानमन्त्री आज तपाईँ स्वयं राजा र हिन्दू धर्मको विषयमा कल्पना पनि गर्न सकिँदैन भनेर बोल्दै हुनुहुन्छ भने तपाईँलाई एक मिनट पनि त्यो प्रधानमन्त्रीमा कुर्सीमा बस्ने नैतिक अधिकार छैन। नेपाली जनताले अब तपाईँलाई छोड्नेवाला छैन, तपाईँ सच्चिनुहोस् भनेर भन्न चाहन्छु।
पक्राउ पर्नु होला नि रामेश्वरजी। दुर्गा प्रसाई हिजो मध्यरातमा पक्राउ परे, सरकार ढाल्छु आन्दोलन गर्छु भन्दै गर्दा हिरासतमा छन् यतिखेर यहीँ भक्तपुरमा।
होइन, तपाईँको त तपाईँको जब अधिनायकवाद र निरङ्कुशताकोले बर्बरतापूर्ण ढङ्गले अगाडि बढ्दैछन् बालेन भन्ने खालको त्यो नाङ्गो चरित्र हो, त्यो फासिस्ट चरित्र हो। तपाईँको संवैधानिक रूपमा तपाईँको 2072 को संविधानको म पूर्णतः आलोचना गर्ने मान्छे, नयाँ संविधान पुनर्लेखन गर्नुपर्छ भन्ने मान्छे, तर पनि कानुनी राज्यको पालना गर्ने मान्छे हो म, उपहास गर्ने मान्छे होइन। त्यही संविधानभित्र संविधानको मूलभूत मूल्य मान्यतासँग रहेर वाक स्वतन्त्रताको हकमा नेपाली जनताका तर्फबाट, सनातन धर्मावलम्बीका पक्षतर्फबाट नेपालको धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भनेर बोल्ने मान्छे हो म। आज नेपालको सनातन धर्म संस्कृतिको रक्षा गर्नुपर्छ, धर्मनिरपेक्षता खारेज गर्नुपर्छ, एक मिनट पनि राख्न हुँदैन भनेर मैले देशको प्रधानमन्त्रीलाई भनिरहँदा म माथि त्यस्ता कुराहरू गर्ने अथवा जुन दुर्गा प्रसाईमाथि उहाँलाई चाहिँ पक्राउ गरेको छ, यसको म घोर आपत्ति र निन्दा गर्छु। उहाँलाई अविलम्ब रिहाईको पनि म माग गर्न चाहन्छु। यो गलत छ। तपाईँको
होइन, अब तपाईँहरू हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनेर जपेर बस्नु भएको छ, अर्को पछि हिन्दू राष्ट्र हुनै हुँदैन भन्छ, मधेसवादी दलहरू त्यही भन्छन्। चौथो ठुलो दल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ त चेतावनी दिइरहेका छन्, त्यसो भयो भने चाहिँ यहाँ गृहयुद्ध मचिन्छ भनेर भनिरहेका छन्।
म तागत हेर्न चाहन्छु ती राजनीतिक दलका, ती तपाईँले भनेका साम्पाङका।
त्यो चेष्टा नगर, त्यो कुचेष्टा नगर।
हजुर, ठिक छ, ठिक छ। तपाईँको भन्दै गरेका राजनीतिक दलहरू र तपाईँले भनेको त्यो साम्पाङको हो, म तागत हेर्न चाहन्छु, जन्मसङ्ग्रहको माग गर्छु। म तपाईँको मिडियाका मार्फतबाट म चुनौतीका साथ भन्न चाहन्छु, धर्मनिरपेक्ष धर्म नभएको देश राख्ने कि सनातन धर्म भएको राष्ट्र राख्ने, जन्मसङ्ग्रह गरेर देखाऊ। म च्यालेन्ज गर्न चाहन्छु त्यो साम्पाङ, ती दल र देशको प्रधानमन्त्रीसँग म माग गर्न चाहन्छु, धर्मको बारेमा जन्मसङ्ग्रह गरेर देखाओस्। यो शिव महिना हो सन्दीपजी, तपाईँ र म आज श्रावणको 18 गतेको सोमबारको दिनमा छौँ। कैलाश पर्वतको भूमिमा बसेर, पवित्र पशुपतिनाथ र केदारनाथको भूमिमा बसेर म तपाईँलाई भन्न चाहन्छु, आज शिव महिनाको सोमबारको दिनमा भन्न चाहन्छु, यो देशमा सनातन हिन्दू अधिराज्य नेपाल अत्यन्तै आवश्यक छ, धर्मनिरपेक्षताको खारेजीको जरुरी छ। यो कुनै पनि कुरासँग सम्झौता हुन सक्दैन। नेपालमा कुनै पनि हालतमा धर्म सापेक्ष हिन्दू अधिराज्य नेपाल हुन्छ, हुन्छ, हुन्छ।
कसरी हुन्छ? दलहरूको विरोध यस्तो छ होइन, तराईमा हिन्दू मुस्लिम भनेर त्यस्तो किसिमको दङ्गा देखा परेको छ पछिल्लो समय। मधेस जलेको त हामीले आफ्नै आँखाले हेऱ्यौँ, टुलु टुलु हेर्न बाहेक अरू के नै गर्न सक्यौँ र। यो अवस्थामा चाहिँ यो जातीयता अथवा धार्मिक कुरा गर्दाखेरि त समाज सामाजिक सद्भाव भड्काउने काम हामी कसैले पनि नगरौँ न।
अनि कसले भड्कायो? जातीय तथा सामाजिक सद्भाव र धार्मिक सद्भाव कायम गर्नुपर्छ भनेर त सायदै अत्यन्तै विनम्र निवेदन मैले गरिरहेको छु। मैले यो
अनि अर्को साम्पाङ त भनिरहेका छन्, राजै ल्याउने भए त किराँती राजा ल्याउन, एलम्बरका सन्तान ल्याउन भनिरहेका छन्।
जन्मसङ्ग्रह गरौँ न, ठिक छ, च्यालेन्ज हो त, जन्मसङ्ग्रह गरौँ न। किराँत ल्याउने कि राई ल्याउने कि लिम्बू ल्याउने कि श्रीपाँच बडा महाराज अधिराज पृथ्वीनारायण शाहका वंशज ल्याउने, म चुनौती स्वीकार्न तयार छु। जन्मसङ्ग्रह गरेर देखाउँ न, तागत छ। मैले एउटै मात्र कुरा के भनिरहेको छु भने यो नेपाल देश सनातनीहरूको देश हो। 10,000 वर्षभन्दा लामो आफ्नै खालको इतिहास छ यसको। यहाँ चाहिँ नि यहाँका माटो, ढुङ्गा, घाँस, सारा कुरा वनका जडीबुटी सबैले बोल्छ, यो देशको सनातन रक्षा गरौँ भन्छ, धर्मको रक्षा गरौँ भन्छ। तपाईँको मुस्लिम होस् अथवा किराँत होस् अथवा जैन होस् अथवा सिख होस् अथवा बुद्धिस्ट होस्, सबै हामी सनातनी हौँ, हामी ओमकार परिवारका सन्तान हौँ। त्यसो हुनाले हामी सबैलाई पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू अधिराज्य नेपालको पुनर्स्थापन गरौँ भनेर हामीले भनेका छौँ।
कसरी गर्नुहुन्छ तपाईँहरू? अब आन्दोलन गर्ने भन्दा दुर्गा प्रसाई त जाकिए।
अब तपाईँको जो जो देशको शासक यो देशको स्वाभिमानी नेपाली जनताप्रति जवाफदेही र उत्तरदायी छैन, आफ्नो माटो, मौलिकता, धर्म, संस्कृतिप्रति जवाफदेही छैन, जनताको जवाफदेहिता बोक्दैन, त्यस्तो खालको सरकार आइरहँदाखेरि यस्ता खालका घटना परिघटनाहरू देखिन्छन्। तर हामीले के सोचेका थियौँ भने
आन्दोलन हो तपाईँहरूको विकल्प?
होइन, आन्दोलनले क्रान्तिले देशलाई शान्ति दिँदैन।
आन्दोलन गर्नुहुन्छ? संयुक्त युवा मोर्चाले आन्दोलन गर्छ अब हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि?
होइन, तपाईँको सनातन मोर्चा नेपालले भन्दै हुनुहुन्छ जस्तो लाग्यो।
सनातन मोर्चा नेपाल।
सनातन मोर्चा नेपालले देशभरिका धार्मिक सङ्घ संस्थाहरूलाई र विशेष गरी नेपालीहरूलाई एउटै मालामा गाँसिन र धार्मिक सद्भाव बढाउन र धार्मिक द्वन्द्वबाट देशलाई जोगाउन, जाति तथा धार्मिक सद्भाव कायम गराउनको लागि सनातन मोर्चा नेपाल निरन्तर लागिरहेको संस्था छ। त्यही सनातन मोर्चा नेपालका तर्फबाट म एउटा केन्द्रीय कार्य सम्पादन समितिको सदस्यको नाताले म सविनय निवेदन गर्न चाहन्छु, देशभरिका तमाम नेपाल आमाका सन्तानहरू, आमा, दिदी, बहिनी, दाजुभाइ सबैप्रति मेरो हार्दिक आग्रह र निवेदन के हो भने हामी सबै जिउँदाका जन्ती र मर्दाका मल्यामी हौँ, हामी नेपाली हौँ। हामी जातका नाउँमा धर्मका नाउँमा विभाजन हुनु हुँदैन। तर विश्वका झन्डै 200 चान्चुन देशमध्ये एउटा नेपाल भन्ने एउटा देश छ, जहाँ पशुपतिनाथको देशमा यो देश सनातनीहरूको देश हो। त्यसो हुनाले संसारमा धेरै देशमा बौद्ध राष्ट्र, क्रिस्चियन राष्ट्र, मुस्लिम राष्ट्र, इसाई राष्ट्र हुनुहुने नेपाल एउटा हिन्दू अधिराज्य नेपाल हुन थियो, हुनुपर्छ र यो धर्मनिरपेक्षताबाट देश पछाडि आउनुपर्छ, फर्किनुपर्छ भनेर हामीले भनिरहेका छौँ। र त्यसको मतलब यो होइन कि अन्य जाति धार्मिक सम्प्रदायप्रति पनि उनीहरूलाई पनि पूर्ण धार्मिक स्वतन्त्रता सहितको
तपाईँहरूको माग भयो, अब त माग पुरा गर्नलाई त तपाईँहरू दल खोल्नुहोस्, 2/3 बहुमत ल्याउनुहोस्, रासोपाले जसरी परिवर्तन गर्नुहोस् न, सहज छ त, संविधानमा व्यवस्था छ रामेश्वरजी।
नेपाली जनता होइन। तपाईँको त्यो रासोपा भन्ने दल एउटा खहरे, एउटा चैतबाट खहरे आयो, तर खहरे कसरी आयो भने
खरे नभन्नुहोस् न, जनताको मतलाई त सम्मान गर्नु पर्यो नि,
खहरे तपाईँलाई हजारपल्ट भन्छु म खहरे, किन भन्छु तपाईँलाई म तथ्यसहित भन्छु, म खहरे भन्छु तपाईँलाई हजारपल्ट भन्छु, तपाईँलाई तथ्यसहित भन्छु।
जनताको मतलाई सम्मान गर्नु पर्यो नि। ओहो,
काङ्ग्रेस, एमाले र माओवादी भनिने दलहरूले नेपालमा सुशासन दिन सकेनन्। अत्यन्तै देश चाहिँ कहाली लाग्दो अवस्थामा पुग्यो, देश नरहने अवस्थामा पुग्यो, भ्रष्टाचारको कुनै सीमा रहेन, नेपाली जनताले गरी खाने ठाउँ पाएनन्, महँगी यति धेरै चुलियो, कुनै सीमा रहेन, भ्रष्टाचार दिन दहाडै देश लुटिने काम भयो र युवाहरू दिन दहाडै सधैँभरि चाहिँ विदेशमा जानुपर्ने र सबै बाक्सामा प्याक भएर आउनुपर्ने अवस्था सिर्जना भयो। यो खालको त्राहिमान अवस्थाबाट जोगाउनको लागि कोही न कोही त आउनु पर्यो नि भन्दा विकल्पको रूपमा रासोपा भन्ने दलको कुनै विगतमा राजनीतिक इतिहासमा उसले प्रजातन्त्रका लागि लडेर अथवा देशका लागि स्वाधीनता र स्वाभिमानको लागि लडेर अथवा देशको लागि अमूल्य चाहिँ उसले चाहिँ योगदान दिएर रासोपा छानेका होइनन्। रासोपा भन्ने पार्टी नयाँ खोलिएको पार्टी आउँदै गर्दा त्यसको विकल्पमा यो हुनसक्छ कि भनेर एकचोटि जनताले एउटा खहरेको रूपमा ट्रायल गरे, सबैले उसलाई मतदान गरे। तर ऊ एकदमै देशको संस्थापन, देशको स्थापित राजनीतिक दल बन्न सक्थ्यो, देशको इतिहास रच्न सक्थ्यो रासोपा भन्ने दलले अन्य एकदमै ठुलो महत्त्वपूर्ण मौका र जिम्मेवारी प्राप्त गरेको थियो। तर नेपाली जनताको आशा र भरोसा के थियो भने गणतन्त्र यसले समापन गरिदिएला, धर्मनिरपेक्षता र सङ्घीयता खारेज गरेर सनातन धर्म हिन्दू अधिराज्य नेपाल स्थापना गरिदिएला, सङ्घीयता खारेज गरिदिएला भन्ने खालको आशा र विश्वास थियो।
तपाईँले त्यो हिसाबले मत दिनुभयो रासोपालाई,
नेपाली जनताले दिए, मैले त दिए होइन, नेपाली जनताले दिए।
तपाईँले मतै दिनुभएको छैन, अनि अपेक्षा चाहिँ बालेन शाहसँग, बालेनले हिन्दू राज्य र राजसंस्था फर्काइदेला भनेर सोच्नु भएको छ।
म होइन, म त मत कहाँ दिएँ, म त कहाँ दिएँ, मलाई त्यो शङ्का थियो, मैले दिएन, मैले ठिक गरेँ नि त। म त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत हालेको मान्छे हो, जहाँ राजासहितको प्रजातन्त्र छ, जहाँ सनातन हिन्दू अधिराज्य नेपाल छ, जहाँ सङ्घीयता छैन, जहाँ स्वायत्त शासन व्यवस्थाको कुरा छ, नेपालीको रोजगार र चाहिँ रोजीरोटीको कुरा, जीवन रक्षाको कुरा छ। मेरो त हलो चिन्हमै मतदान भयो नि। तर मलाई विश्वास थियो यो धोका हुन्छ भनेर, तर धोका साबित भयो। मैले बारम्बार भन्ने गरेको थिएँ, बालेन सरकारज्यू, प्रधानमन्त्रीज्यू, तपाईँ स्वर्णिम अक्षरले नाम लेख्दै हुनुहुन्छ नेपालको इतिहासमा, यो एकदम कहाली लाग्दो घटनाबाट देशलाई अगाडि ल्याउनु भएको छ, तपाईँ देशको युवा प्रधानमन्त्री हुनुहुन्छ। अब तपाईँले गर्ने भनेका काम नेपालमा एमसिसी खारेज गरिदिनु पर्यो, एसपिपीको छलफल गर्नै भएन, राष्ट्रघाती नागरिकता विधेयक लालमोहर लगाएका छन् विगतमा, त्यो संशोधन गर्नु पर्यो लगायतका मैले तपाईँलाई धेरै कुराहरू मैले बारम्बार भनेको थियो। सङ्घीयता खारेज गरिदिनु पर्यो, र राजासहितको प्रजातन्त्रको लागि राजा तपाईँले सोच्नु पर्यो, अखण्ड नेपालको बारेमा काम गर्नु पर्यो भनेर मैले बारम्बार आग्रह गर्दा गर्दै मैले हिजो उहाँको कुरा सुने। राजाका र धर्मको विषयमा त्यो कल्पना पनि गर्न सकिँदैन भने अब हामी भन्छौँ यस्तो प्रधानमन्त्रीलाई हामी कल्पना पनि गर्न सक्दैनौँ, यस्तो प्रधानमन्त्री हामी स्वीकार गर्न सक्दैनौँ, हामी पनि त्यो भन्छौँ। उहाँले सच्चिनुपर्छ।
चुनाव आउँदैछ त, स्थानीय निकायको निर्वाचन, प्रदेश सभाको निर्वाचन,
होइन, त्यो त जान्छ नि। अब तपाईँ एकचोटि मान्छेले हेरे कहाँ गर्छ?
जनताले विश्वास गर्दैनन्। अब रासोपा जसरी सङ्घीय निर्वाचनमा पहिलो दल बन्यो, झन्डै दुई तिहाई ल्यायो, त्यसै गरी मत हाल्दैनन् जनताले। अब
शासकले जनताको इच्छा विपरीत काम गर्ने हो। इच्छा विपरीत काम गरेपछि, जनताको चाहना विपरीत काम गरेपछि, जनताको जीवन रक्षाको विपरीत काम गरेपछि, जनताको मौलिक सनातन धर्म संस्कृतिको विरुद्धमा काम गरेपछि, जनतालाई विभाजन गर्ने काम गरिसकेपछि, विदेशीको इच्छा र शक्तिमा काम गरिसकेपछि जनताले मत हाल्छ? फेरि हाल्दैन नि, कहाँ हाल्छ तपाईँको? त्यसो हुनाले एउटै मात्र मेरो आग्रह के हो भने बालेन शाह प्रधानमन्त्रीज्यू अझै पनि मौका छ, सच्चिनुहोस्। एकचोटि तपाईँ हेर्नुहोस्, दङ्गालाई जुन खालको एउटा चाहिँ धार्मिक दङ्गा भयो, त्यो दङ्गाको आगो निभाएर फर्कन सफल हुनुभयो गृहमन्त्री सुदन गुरुङज्यू, मैले फेरि धन्यवाद दिन चाहन्छु। तर उहाँले गरेको सम्झौता नक्कली नबनोस्, म खबरदारी गर्न चाहन्छु। 3 महिनाभित्र उहाँले टुङ्गाउने कुरा गर्नुभएको छ, त्यसलाई सफलताको टुङ्गोमा पुर्याउनलाई सबै दलहरूले पनि साथ दिनुहोस्। नेपाल हिन्दू राष्ट्र नेपाल कायम होस्, मेरो शुभेच्छा छ। तर त्यो नक्कली नबनोस् भन्ने मेरो अभिप्राय हो। तर त्यसको यो कुराहरू गरिरहँदा र चाहिँ नि सँगसँगै सङ्घीयताका कुरा छन्, राजाका कुरा छन्, धेरै एमसिसी सम्झौताको कुरा चाहिँ सबै खारेजी गर्दै जानुपर्ने कुरामा मैले प्रधानमन्त्रीको मुखबाट मैले त्यो कुरा सुनिसकेपछि म झस्किएँ। राजा र धर्मको विषयमा कल्पना पनि गर्न सकिँदैन अरे। यति कठोर अभिव्यक्ति दिनुभन्दा अगाडि यो देशका 94% ओमकारतिर परिवारप्रतिले के भन्ला भनेर एकपल्ट सोध्नु पर्दैन प्रधानमन्त्रीज्यू। तपाईँ त्यो 35-36 वर्षीय युवा प्रधानमन्त्री नेपाल देशले पाएको प्रधानमन्त्रीज्यूको त्यो अपेक्षा थिएन प्रधानमन्त्रीज्यू। तपाईँले सुधार्नुपर्छ, तपाईँ सच्चिनुहोस् भनेर भन्न चाहन्छु।
अब यो धार्मिक विषय एउटा बहसको रूपमा अगाडि बढाइन्थ्यो भनेको छ, यसले झन् द्वन्द्व चाहिँ सिर्जना गर्ला जस्तो देखियो नि। अघि हामीले सुरुमा पनि कुराकानी गऱ्यौँ होइन, अन्य दलहरू रुष्ट छन्, यो हिन्दू राष्ट्र स्वीकार्न तयार छैनन्। तपाईँले भनेको एउटा दल मात्रै छ अहिले सदनमा हिन्दू राष्ट्र स्वीकार्ने, त्यो निकै सानो सङ्ख्यामा छ, हैसियत नपुग्ने अवस्थामा छ होइन। यस्तो अवस्थामा तपाईँ फेरि जनमत सङ्ग्रह भन्नुहुन्छ, सारा दल एकातर्फ छन्।
केही फरक पर्दैन, केही फरक पर्दैन। तपाईँ एउटा कुरा मान्नुहोस् न, नेपाल देशका नेपाली भनेका नि म आजका मितिसम्म म एकदमै दावाका साथ भन्न सक्छु, सबै भाइचारा र दाजुभाइ दिदीबहिनीको आत्मीय सम्बन्ध छ। मेचीको नेपाली होस् अथवा महाकालीको नेपाली होस्, मेचीको नेपालीलाई टाउको दुख्यो भने महाकालीको मान्छेले सिटामोल खाएर बिसी पार्ने देश हो यो। यति खालको आत्मीयता प्रगाढ सम्बन्ध छ। चाहे मुस्लिम होस्, चाहे हिन्दू होस्, चाहे बौद्ध होस्, चाहे किराँत होस्, चाहे जैन होस्, चाहे सिख होस्, हामी नेपाली हो। हामी 4 जात 36 वर्णको नेपाल, 36 वर्णको नेपाली हो। हामी नेपाल देशका साझा फुलबारी हौँ। त्यो देशको चाहिँ उक्तिबाट राजा पृथ्वीनारायण शाहबाट, बडा महाराज पृथ्वीनारायण शाहको उपदेशबाट नेपाल देशका हामी नेपाली भएर बाँचेको देश। तपाईँ यहाँभित्र चलखेल भयो के सन्दीपजी? यहाँ अफगानिस्तान, पाकिस्तान, बङ्गलादेशदेखि लिएर विभिन्न ठाउँबाट लखेटिएका मुस्लिमहरूको माध्यमबाट नेपालमा जात धार्मिक द्वन्द्व मचाउनको लागि यहाँ चलखेल भएको छ।
कसले चलखेल गर्यो त्यो?
अब तपाईँको तलदेखि माथिसम्म सबै छर्लङ्ग देखिन्छ, न त सरकारको भूमिका कोही त्यो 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 त्यसमा नेपाल सरकारको प्रहरीले हामीले गोली चलाएको छैन भन्छ, मान्छे मरेको छ। त्यो गोली त चल्यो नि, मान्छे त मऱ्यो नि। मलाई लाग्छ त्यो नेपाली मुस्लिमले त्यो गोली चलाएको होइन, त्यो जसले गोली चलायो त्यसलाई सरकारले सार्वजनिक गर्नुपर्छ र कठोर कारावासको जेल हाल्नुपर्छ र कुन देशको नागरिक हो त्यसको चाहिँ सबै कुराहरू चाहिँ देखाएर त्यसलाई त्यो जनतालाई चाहिँ त्यो सुसूचित गर्नुपर्छ। र अबदेखि उपरान्त त्यो विदेशीबाट आउने सबै कुराहरूलाई चाहिँ नि त्यस्ता खालका लखेटिएका मुस्लिमहरू होस् अथवा कुनै पनि चाहिँ नागरिकहरूलाई नेपाल देशले त्यसको चाहिँ नि सीमा बोर्डरमा एकदम ध्यान पुर्याउनुपर्छ। मलाई लाग्दैन तल्लो घरको मुस्लिम र माथिल्लो घरको हिन्दू झगडा गर्दैनन्, म विश्वासै गर्न सक्दिनँ। त्यो खालको भाइचारा सम्बन्ध भएको देश। तपाईँलाई थाहा छ काठमाडौँको मुटुमा तपाईँको हेर्नु न उहाँ चाहिँ उहाँ कति राम्रोसँग मुस्लिमका चाहिँ नि मस्जिदहरू खोलेर दरबार अगाडि बसेको छ।
दरबार अगाडि नै छ नि, राजाहरूले खोले नि।
यहीँ भक्तपुरको यहीँ हनुमान घाटमा हेर्नुहोस्, जहाँसुकै पनि त्यो खालको एउटा चाहिँ मित्रभाव छ। यहाँ त चलखेल गरिएको छ, जसरी पनि यहाँ धार्मिक द्वन्द्व मचाइदिने र चाहिँ नेपाललाई अस्तव्यस्त बनाइदिने र आगो लगाइदिने र विदेशी सेना लिएर आएर नेपालमा हस्तक्षेप गराउनको लागि खेला हुँदैछ। र विदेशीको सपना पुर्याउन गर्नको लागि सरकारले साथ दिँदैन भने सरकार सेना र सुरक्षा सबै लागेर चाहिँ यसलाई निस्तेज पार्नुपर्छ र देशको स्वाधीनता र स्वाभिमानको लागि नेपाली जनताको तर्फबाट सरकारले काम गर्नुपर्छ र यसका लागि सरकारले कुनै पनि बहानामा यो सडक उम्कनेको बाटो छैन। सरकारले यसको सुरक्षाको जिम्मा सबै लिनुपर्छ।
जुन सहमति भएको छ त्यो सहमति कार्यान्वयन गर्नुपर्छ भन्ने माग
कुनै हालतमा गर्नुपर्छ, त्यो नक्कली नबन्नुहोस्, म बारम्बार भन्न चाहन्छु।
3 महिनाभित्र यदि चाहिँ यो सर्वदलीय बैठक मार्फत यसलाई बहसको विषय बनाइएन भने तपाईँहरू आन्दोलनमा उत्रिनुहुन्छ
होइन, त्यो त नैतिक रूपमा स्वयं गृहमन्त्री नै फस्नुहुन्छ, देशको प्रधानमन्त्री फस्छ। अब त्यो त नैतिकताको पनि प्रश्न हुन्छ होला। उहाँले नाटक गर्नुभएको कुरा नेपाली जनताले सबैले देख्छन् होला, छर्लङ्ग हुन्छ होला। त्यो मौका नदिनुहोस्। यो पशुपतिनाथको देशमा यसो नगरिदिनुहोस् प्लिज। यो धर्ममा खेलबाड नगरिदिनुहोस्, पाप लाग्छ। नेपालमा हिन्दू राष्ट्र नेपाल बनाउनै पर्छ, कुनै हालतमा बनाउनुपर्छ,
भने त हर्कहरू छन् क्या अहिले।
केही फरक पर्दैन। यस्ता एक दुईजना मान्छे चाहिन्छ नि, एउटा तपाईँको हर्क होइन, एउटा
तराईमा सीके राउतहरू छन्,
होइन, ठिक छ, एक दुईजना
उपेन्द्र यादव छन्,
मान्छे देश टुक्राउनु पर्छ, छुट्टै देश बनाउनु पर्ने भन्ने सीके राउत जस्ता नि यो देशमा जन्मिया छन्। एक दुईजना मान्छे आफ्नै चाहिँ सरकारी सम्पत्तिमा नगरपालिकाको पैसामा चर्च बनाउने मान्छे पनि सांसद भएका छन्, हामीले देखेका छौँ। केही पनि फरक पर्दैन। एउटा तपाईँको यो आङ्काई शेर्पा भन्ने मान्छे केही समय अगाडि सधैँ सधैँ थुक्ने, राजाका तस्बिरमा थुक्ने गरेर चाहिँ नि पनि कराउँदै हिँड्थे, हामीले देखाएको छौँ। दुई चारजना मान्छे यस्ता चाहिन्छ देशमा। यो देशलाई नेपाली जनताले चिन्छन् नि, नेपाली जनतालाई पनि यस्ता मान्छेले पनि जन्म ल्याएका छन् नेपालमा भनेर त चिन्नु पऱ्यो नि।
अनि काङ्ग्रेस, एमाले, नेकपा जस्ता ठुला दलहरू छन् फेरि।
ठिक छ, राजनीतिक दलले त्यो गर्यो भने जनताले सजाय गर्ला नि। अब त जनता बाठा भइसक्यो नि। अस्ति काङ्ग्रेस एमाले माओवादी गलत छन्, रासोपा राम्रो छ भनेर भोट हाले होइन। काङ्ग्रेस एमाले माओवादीले धेरै दुःख दिए, विकल्पमा कसलाई भोट हाल्ने भन्दा एकचोटि हेरौँ न त भनेर यिनीहरूलाई हाले हो। त्यो हुनाले यो हालेको भोटलाई, यति महत्त्वपूर्ण मतलाई, जनताको मतलाई एकदम अनादर गरेर गर्ने होइन। यो जनताको चाहिँ एकदमै स्वाभिमानीपूर्वक ग्रहण गरेर देश र जनताको इच्छा र चाहना बमोजिम चल्नुपर्ने सरकार, ताकि मैले अर्को पार्टीमा भोट हालेको, मैले हलो चिन्हमा भोट हालेको मान्छे हो, तर म अर्को भोट चुनावमा मलाई पनि घन्टीमा भोट हाल्ने चाहिँ मन लाग्ने गरी सरकारले काम गरिदिएको भए यो देश रासोपामय हुन्थ्यो, कुनै पनि दल देशमा बाँकी रहन्थेन। मैले त सुरुवाती अवस्थामा कल्पना पनि गरेको थिएँ। बालेन शाह भनेको युवा प्रधानमन्त्री, सुदन गुरुङ भनेको युवा गृहमन्त्री, स्वर्णिम वाग्ले भनेको युवा अर्थमन्त्री, त्यस्ता युवाहरूले चाहिँ नेतृत्व गरेको छ। यी साँच्चै विदेशी अमेरिकी साम्राज्यवादका यी गुलाम नोकर पनि होइनन्, यिनीहरू बारबारा फाउन्डेसनका मान्छे पनि होइनन्, अमेरिकी युथ काउन्सिलका मान्छे पनि होइनन्, यी भारतीय विस्तारवादबाट सञ्चालित मान्छे पनि होइनन्, यी सच्चा नेपाल देशका युवा सरकार हुन् भनेर कल्पना गरेर आज चाहिँ यिनीहरूले चट्ट लाएर चाहिँ नि एमसिसी खारेज गरिदिएर, सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापन गरिदिएर, नेपालको स्वाधीनता र स्वाभिमानको विषयमा कोहीसँग पनि कम्प्रोमाइज नगरिदिएर, हरेक चाहिँ जाति जाति धर्म संस्कृति सबैलाई सम्मान गरिदिएर नेपाल राष्ट्र र राष्ट्रियताप्रति गौरवान्वित ढङ्गले काम गरिदिएको भए म स्वयं रासोपाको कार्यकर्ता हुन्थेँ भन्ने मलाई लाग्छ।
हुन्छ, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ सारांशमा?
समग्रमा मेरो आशय यति मात्रै हो, म फेरि भन्छु संक्षिप्तमा, मेरो आशय यति मात्रै हो, मलाई कुनै स्वार्थ छैन, मात्रै यो देशमा मेरो जीवनकालमा मैले कम्तीमा पनि मेरा आफ्ना आवाजहरू र मेरो हिँडाइहरू, मेरो बोलीहरूले आज शिव मेला पनि लागिरहेछ, हरेक सोमबार पशुपतिमा शिव मन्दिरहरूमा भेला छ। ती भक्तजनहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँका पूजा प्रसादले मात्रै देशमा हिन्दू राष्ट्र नेपाल हुनेवाला छैन। तपाईँको यो देशमा कानुनी रूपमा राजनीतिक हिसाबले नै यसलाई चाहिँ धर्मसापेक्ष हिन्दू राज्य नेपाल पुनर्स्थापन गर्नु छ। हाम्रो देशको एउटा गौरवमय गाथा, एउटा परापूर्वकदेखि प्राचीनतम इतिहास बोकेको सिन्धु घाटीको सभ्यतादेखि नेपालको हिन्दू सभ्यता भएको देशमा आज मौलिक हिन्दू सभ्यतामाथि बारम्बार आक्रमण भएको छ, बारम्बार आक्रमण भएको छ। त्यस हुनाले हामी सबै धर्मलाई सम्मान गर्छौँ, हामी सबै कुनै पनि धर्मका प्रतिरोधी होइनौँ न, तर नेपाल एउटा देश सनातन धर्म संस्कृतिको देश भएका नाताले धर्म सापेक्ष हिन्दू अधिराज्य नेपालका लागि सबै खाले पहल कदमी गरौँ। मेचीमा भएको नेपालीले गरौँ, महाकालीमा भएको नेपालीले गरौँ, चाहे त्यो मुस्लिम होस्, चाहे किराँत होस्, चाहे जिन होस्, जैन होस्, चाहे सिख होस्, चाहे बुद्धिस्ट होस्, तमाम नेपालीहरूले सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य नेपालको लागि पहल कदमी गरौँ, सरकारलाई दबाब सिर्जना गरौँ। र बालेन शाह प्रधानमन्त्रीज्यूलाई म तपाईँलाई अन्तिममा आग्रह गर्न चाहन्छु, तपाईँ कल्पना पनि गर्न सकिँदैन भन्नुभयो, तपाईँ कल्पना होइन, अब कल्पना गर्ने कुरा छोडिदिनुहोस्, अब तपाईँ काम गर्नुहोस्। तपाईँले धर्म सापेक्ष हिन्दू अधिराज्य नेपालका लागि र सङ्घीयता खारेजका लागि, राजासहितको प्रजातन्त्रको लागि तपाईँसँग दुई तिहाई छ, क्याबिनेटबाट निर्णय गर्नुहोस्, संसदबाट अनुमोदन गर्नुहोस् र राजपत्रमा प्रकाशित गरेर लालमोहर लगाएर संविधान संशोधनमा लैजानुहोस्। के को संविधान संशोधन कार्यदल, कुरै खत्तम। त्यसो हुनाले त्यति गर्नुभयो भने स्वर्णिम बालेन शाह यो देशको हिरो, म बालेन शाहको कार्यकर्ता भएर हेर्छु र उहाँकै नै म जय जयकार गर्छु भन्दै बालेन शाह प्रधानमन्त्रीलाई पनि शुभेच्छा दिन चाहन्छु। सोमबारको ओम नमः शिवाय भन्दै शिव मन्दिरका तर्फबाट शिवको शुभेच्छा र आशीर्वाद लिने भए सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य नेपालका लागि तपाईँले पहल कदमी गर्नुहोस् बालेन सरकार भनेर म शुभेच्छा दिन चाहन्छु र नेपाली जनतालाई पनि यसमा साथ दिन आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, नमस्कार।